नमस्कार, मेरो नाम विकास नेपाली, म भरतपुर 23 जगतपुरबाट। मेरो चाहिँ विगत 8 वर्षदेखि नागरिकता अनि बनाउने क्रममा अगाडि बढ्दै गर्दाखेरि धेरै समस्या बाधा व्यवधान आइरहेको पनि छ, अझ पनि छ। मैले विशेष त अब बुवा हराउनु भएको कारणले गर्दाखेरि 8 वर्ष म जन्मदाखेरि बुवा हराउनु भयो। अनि मेरो 3 दाजुभाइ पनि हुनुहुन्छ। अनि बुवा हराएकै कारणले गर्दाखेरि मैले नागरिकता बनाउन खोज्दाखेरि बुवाको केही प्रमाण मैले भेटिनँ। नभेटेकै कारणले गर्दाखेरि मैले आमाको नामबाट नागरिकता निकाल्न खोजेँ। आमाको नामबाट नागरिकता निकाल्न खोज्दाखेरि यो सरकारले आमालाई चिन्दैन रहेछ। आमा चाहिँ जुन देशको होस् या आफ्नो नेपाल देशको होस्, स्त्रीको कुनै महत्त्व छैन नेपाल देशमा भन्ने कुरा चाहिँ बुझियो। आमाको नामबाट मैले नागरिकता निकाल्न कोसिस गर्दा गर्दा पनि बनेन। अनि जतिखेर पनि मलाई प्रशासनमा जाँदा चाहिँ बुवै चाहिन्छ, बुवै चाहिन्छ मात्रै भन्नुभएको छ। अनि आमा चाहिँ बरु नभए नि हुन्छ भन्ने कुरा पनि आयो। अनि यही नागरिकता नबनेको कारणले गर्दाखेरि आमा धेरै अनि पीडामा मानसिक तनावमा जानुभएर अहिले आमाको पनि मृत्यु भइसकेको छ। आमा पनि यो देशमा यो संसारमा रहनु भएको छैन। धेरै समस्याहरू छन्, पीडाहरू छन्। म जस्ता अरू थुप्रै पीडितहरू पनि हुनुहुन्छ जसले चाहिँ नागरिकता नपाएर मरौँ कि बाँचौँको अवस्थामा हुनुहुन्छ। म पनि त्यस्तै अवस्थामा छु, तर अनुहारमा झल्किँदैन, किन भन्दाखेरि भित्री पीडा, मनको पीडा मनलाई थाहा हुन्छ। त्यही नै छ मेरो समस्याहरू।
तपाईँले कुन कुन प्रक्रिया गर्नुभयो? प्रक्रिया चाहिँ कहाँ कहाँसम्म पुग्यो?
मेरो प्रक्रिया चाहिँ सुरुमा चाहिँ मैले वडाबाट सिफारिसहरू बनाएँ। वडाबाट सिफारिस बनाइसकेपछि सबै मुचुल्काहरू उठाएर मैले अनि सिडिओ कार्यालय लगेँ। सिडिओ कार्यालय लग्दाखेरि त्यहाँ चाहिँ बुवाको केही अत्तोपत्तो देखिएन, तपाईँको बुवाको केही जानकारी छैन, त्यो कारणले हामीले तपाईँलाई नागरिकता दिन मिल्दैन। नागरिकताको लागि चाहिँ तपाईँले आफ्नो बुवालाई कि त अङ्कललाई खोजेर ल्याउनु पर्ने हुन्छ, नत्र तपाईँले पाउनुहुन्न भन्नुभयो। अनि मैले नभएको चिज अब मैले कसरी ल्याउँ? आजभन्दा लगभग लगभग 8, म जन्मिनु अगाडि 24 वर्ष अगाडि, 18 वर्ष अगाडि हराउनु भएको बुवालाई मैले कताबाट ल्याउँ? अब खोज्न अङ्कल पनि कहाँ थाहा छैन मलाई, उहाँले हामीलाई पुस्तौरी घर पनि कहाँ हुन थाहा भएन। अनि त्यो कारणले गर्दाखेरि मैले त ल्याउन सक्दिनँ, तर मेरो जीवित भएको त आमा हुनुहुन्छ नि, आमाको नामबाट मलाई नागरिकता दिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ मलाई चाहिँ होइन, आमाको नामबाट नेपालमा चाहिँ नागरिकता दिने कानुनै छैन, होइन, कानुन नबनेको कारणले हामीले तपाईँलाई नागरिकता दिनु मिल्दैन भन्नुभयो। मैले नजिरको कुराहरू गरेँ। नजिरको कुराहरू गर्दाखेरि पनि नजिर चाहिँ जसले मुद्दा हाल्यो उसैको लागि मात्रै हो, तर तपाईँहरूको लागि होइन भनेर पठाउनु भयो। अब थाहा छैन, उहाँहरूले अब धेरै पढ्नु भएको छ होला, धेरै बुझ्नु भएको छ होला, हामीलाई त्यति कानुन कुरा थाहा छैन, हामी कानुनको विद्यार्थी पनि होइनौँ। त्यो कारणले गर्दाखेरि प्रोसेस चाहिँ त्यहाँ गएर रोक्यो। त्यसपछि उहाँहरूले मलाई मुद्दा हाल भन्नुभयो। मुद्दा हाल भन्दाखेरि मलाई लिखित एउटा पेपर दिनुहोस् भन्दाखेरि मलाई लिखित पेपर पनि दिनु भएन। उहाँहरूले चाहिँ मुद्दा हालिसकेपछि मुद्दाबाट आएपछि बल्ल उताबाट अदालतले माग्यो भने दिन्छु भन्नुभयो। अनि त्यो कारणले गर्दाखेरि मैले मुद्दा हाल्नको लागि तयारीमा थिएँ, तर बिचमा चाहिँ अनि केही राजनीतिक हाम्रो संसदमा नागरिकता टेबल हुने कुराहरू चलिरहेको।